Good morning DXN.
धेरै पछाडिको कुरा हो। सबैभन्दा पहिला चाहिँ तपाईँ हामीले बुझ्न पर्ने कुरा के छ भने पहिलो नम्बरमा डायबिटिजको औषधि अहिलेसम्म निक्लेको छैन। यदि निक्लेको भए अहिलेसम्म मान्छेले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 15 वर्ष, 20 वर्षसम्म औषधि खाएको मान्छे पनि तपाईँले पाउन सक्नुहुन्छ छिमेकमा, अथवा तपाईँले आफ्नो साथीभाइलाई धेरैलाई अभ्यास गर्नुभयो भने 15 वर्ष 20 वर्ष एउटै व्यक्तिले औषधि खाएर बसेको तपाईँले पाउनुहुन्छ, एउटा कुरा। अब अर्को कुरा, जसलाई डायबिटिज भएको छ तपाईँले के बुझ्न पर्यो भने डायबिटिज यस्तो बिमारी हो जसले भोलि किडनी लानेवाला छ, मुटु लानेवाला छ, फोक्सो लानेवाला छ, ज्यानै पनि लानेवाला छ। त्यसको साइड इफेक्टले गर्दाखेरि, यो म बोलेको होइन के अरे, यो मेरो भाषा होइन। अब मैले त सुरुमै तपाईँलाई क्लियर गराएँ, म डायबिटिजको डक्टर होइन, डायबिटिज विशेषज्ञ होइन। तर कुरो के हो भने हामी त हेल्थ क्षेत्रमा जोडिएर काम गर्दै गर्दाखेरि, स्वास्थ्य क्षेत्रमा जोडिएर काम गर्दै गर्दाखेरि हिजो थाहा थिएन, तर अहिले चाहिँ अभ्यास गर्ने क्रममा चाहिँ हामीले अहिले गुगलमा, अहिले नै मेरो फोन यो जुमबाट लेप गइसकेपछि डायबिटिजले गर्ने साइड इफेक्ट के हो भनेर गुगललाई सोध्नुभयो भने त्यसले के के भनिदिन्छ तपाईँको। त्यसले आँखा लानेवाला छ, किडनी लानेवाला छ, धेरै छ त्यसको साइड इफेक्ट। पहिला दोस्रो नम्बरमा त्यो अभ्यास गर्नु। पहिलो नम्बरमा औषधि निस्केको छैन, दोस्रो नम्बरमा त्यसले गर्ने साइड इफेक्टको बारेमा बुझ्न पर्यो, तेस्रो नम्बरमा के बुझ्न पर्यो भने तपाईँलाई डायबिटिज विशेषज्ञ, डायबिटिजको डक्टरले तपाईँलाई औषधिसँगै भनेर तपाईँलाई जसरी उहाँले लिड गर्नुभएको छ, गाइड गर्नुभएको छ, तपाईँले आलु नखानी नखानी, भात नखानी नखानी, एक्सर्साइज गर्ने गर्ने, पानी पिउने पिउने, टाइम टु टाइम, ए म त डिएक्सनको प्रडक्ट खाने मान्छे किन डायबिटिजको औषधि खाने नै, तपाईँ त्यसो गर्नुभयो भने जति बेला पनि तपाईँलाई ढाल्न सक्छ, जति बेला पनि तपाईँ जान सक्नुहुन्छ। त्यो भएर डक्टरले सल्लाह दिएको तपाईँलाई जसरी डोज मिलाएर औषधि खान भन्नुभएको छ, पहिलो नम्बरमा डिएक्सनको प्रडक्टभन्दा पहिला चाहिँ तपाईँले चाहिँ फलो गर्न पर्यो डक्टरको औषधि। अर्को कुरा, करेला खानुहुन्छ, सुगर लेभल अलिकति राम्रो भएको महसुस गर्नुहुन्छ, किनभने सुगरमा करेला हुन्न, करेलामा सुगर हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। अलिकति हाइजेनिक सागसब्जी खानुहुन्छ, त्यसमा तपाईँले सुगर कम भएको महसुस गर्नुहुन्छ, तर अलिकति अनहाइजेनिक खाना खाइदिनुहुन्छ, सुगर लेभल बढ्छ। अब तपाईँले खाने बिहान र दिउँसो बेलुका जति टाइम खाना खानुहुन्छ त्यो थालमा भएको हरेक खाना सुगर हो भन्ने कुरा बुझ्नु पर्यो। खालि चिनी मात्रै सुगर हो बाँकी यो सबै हाम्रा हुन् भन्ने होइन, कुरा बुझ्नुभयो नि? हेर्नुहोस् है, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यो भएर पहिला चाहिँ खानपानलाई ध्यान दिन पर्यो। अब डिएक्सनको प्रडक्ट खानुभन्दा पहिला चाहिँ तपाईँले र मैले के बुझ्नु पर्यो भने यो जुममा भएको 60 जनालाई हरेक मान्छेको शरीरमा सुगर हुनैपर्छ, सुगर छ, सुगर नभए कोही पनि मान्छे बाँच्न सक्दैन, हो कि होइन? हरेक मान्छे यहाँ कोही डायमन्ड होला, कोही डबल डायमन्ड होला, कोही वृद्ध हुनुहुन्छ, कोही लेडिज हुनुहुन्छ, कोही युवा हुनुहुन्छ, कोही पावरफुल व्यक्ति हुनुहुन्छ, तर हरेक व्यक्तिको शरीरमा प्यान्क्रियाज भन्ने एउटा अर्गन छ, जुन अर्गनले इन्सुलिन बनाउँछ। आज जसलाई सुगर छैन उसको अर्गनले इन्सुलिन बनाइराखेको छ। इन्सुलिन भनेको तपाईँको घरको सबैभन्दा ठुलो मान्छे, ठुलो अर्गन, तपाईँको शरीरको सबभन्दा ठुलो भूमिका गर्छ उसले, सबभन्दा ठुलो रोल मोडलको काम गरेको हुन्छ इन्सुलिन भनेकै। इन्सुलिनकै काम हो तपाईँले खाएको खानालाई चाहिँ आँखालाई कुन भिटामिन चाहिन्छ, कानलाई कुन भिटामिन चाहिन्छ, दिमागलाई कुन भिटामिन चाहिन्छ, उसकै काम हो पुर्याउने। जस्तै एउटा घरको बाबा भएन भने ती छोराछोरी श्रीमती सबै बिचल्ली हुन्छ कि हुँदैन भन्नु त? हो त्यस्तै कि म नर्मल भाषामा तपाईँलाई बुझाउने प्रयास गर्दैछु। पहिला दिमागले खाने डिएक्सनको प्रडक्ट सुगर तब मात्र सन्चो हुन्छ, त्यसको रिजन तपाईँले पत्ता लगाउनु भयो भने मात्र सन्चो हुन्छ, नत्र भने त साइन्सले सन्चो गरेको छैन भने त कहाँ तपाईँले बुझ्नु भएन भने सन्चो हुन्छ त। तर बुझ्नुभयो भने यहाँ सन्चो हुन्छ। कसरी? अब तपाईँलाई म सम्झाउनेवाला छु। अब हेर्नुहोस् है, पहिलो नम्बरमा चाहिँ डिएक्सन कम्पनीको प्रडक्ट, अब म अघि नै भनिहालेँ, प्यान्क्रियाजले इन्सुलिन जस जसको बनेछ उसको सुगर लेभल आज कसैलाई पनि प्रेसर, कसैलाई पनि डायबिटिज भएको छैन। जसको प्यान्क्रियाज राम्रो छ उसले इन्सुलिन बनाउने काम गरेछ, इन्सुलिन राम्रो बनेछ भने फेरि अघि हाम्रो स्टार डायमन्ड बुद्धिराम सरले भनिसक्नु भएको छ थोरै, त्यसमा मैले एड गर्न खोजेँ। जसको इन्सुलिन राम्रो छ, जसको प्यान्क्रियाजले इन्सुलिन बनाउँदैछ उसलाई डायबिटिज चेक गरेर डायबिटिज नर्मल छ, राम्रो छ। जसको प्यान्क्रियाज बन्द भएर बस्यो, इन्सुलिन बनाउने काम गरेन, अब इन्सुलिन नबनाएपछि तपाईँले प्लेटबाट खाने खानालाई त्यो चाहिँ डाइरेक्ट रगतमा घुलनशील हुन्छ। रगतमा घुलनशील हुँदाखेरि सुगरको लेभल 300 पनि हुन सक्यो, 400 पनि हुन सक्यो, जति पनि हुन सक्यो। त्यो खाना कस्तो खानु भएको छ? करेला अलिकति सुगर फ्री खाना खानु भएको छ भने त्यही खाले ग्लुकोज हुने भयो। अलि धेरै खाइदिनु भएछ भने तपाईँको शरीरलाई चाहिँ हार्म गर्ने डेन्जरस चिजहरू खाइदिनु भएको छ भने, ग्लुकोज बढी हुने चिज खानु भएको छ भने 300, 400, 500 पनि पुग्न सक्छ। हेर्नुहोस् है, अब डक्टर आर्टिफिसियल इन्सुलिन भनेको कस्तो हो भने जस्तै हेर्नुहोस्, त्यो फेरि गलत होइन, यसलाई अन्यर्थ नबुझ्नु होला। किडनी हान्ने भन्छ, अब तपाईँको मुटुलाई असर गर्ने भन्छ, आँखालाई असर गर्ने भन्छ, किन खाने त्यस्तो हो भने भनेर फेरि जहाँ पनि ढल्न सकिन्छ। औषधि कन्टिन्यू खानुपर्छ, कन्टिन्यू औषधि छोड्ने होइन। तर चिज के हो भने आर्टिफिसियल इन्सुलिन भनेको कस्तो हो भने तपाईँको खाएको खानालाई नियन्त्रण गर्ने, त्यसलाई कन्ट्रोल गर्ने चिज त बिहान र बेलुका तपाईँले खाँदा त्यो कन्ट्रोल त गर्छ, तर त्यसले गर्ने साइड इफेक्ट कि डायबिटिजको औषधि खाँदा खाँदै प्रेसर भयो, डायबिटिजको औषधि खाँदा खाँदै मलाई थाइरोइड भयो भनेको तपाईँले पाउनुहुन्छ। औषधि खाने मान्छेलाई सोध्नु होला, निरन्तर जसले 2 देखि 3 वर्ष खाएको छ उसले अर्को साइड औषधि खाएकै छ कि त्यसको साइड इफेक्टले गर्दाखेरि। पहिलो कुरा डिएक्सन कम्पनीको प्रडक्ट, यो पृथ्वीकै सर्वोत्कृष्ट जडीबुटीको राजाले के काम गर्छ भने तपाईँको शरीरभित्र कुनै पनि, जस्तै गानोधर्माबाट बनेको ब्ल्याक कफी होस्, गानोधर्माबाट बनेको कुनै पनि प्रडक्ट तपाईँले खानुहुन्छ भने रातो च्याउले सबैभन्दा पहिला चाहिँ तपाईँले खाएको औषधि जति लिन पर्ने शरीरले लिन्छ, बाँकी नचाहिने चिज चाहिँ त्यसलाई डिटोक्सिफिकेसन गर्छ। मतलब गानोधर्मामा पोलिसेक्राइड भन्ने तत्त्व छ जसको काम हो डिटोक्सिफिकेसन गर्ने, यानि कि तपाईँले खाएको औषधिले किडनी हान्न नदिने, मुटु हान्न नदिने, आँखालाई असर गर्न नदिने, पहिलो काम त्यो गर्छ, साइड इफेक्ट गर्न दिन्न, पहिलो कुरा। अर्को कुरा के हुन्छ भने तपाईँले जस्तै सुगर लेभल बढिसकेको छ, सुगर बढ्यो, अब सुगर नियन्त्रण गर्नको लागि, कन्ट्रोल गर्नको लागि चाहिँ पहिला तपाईँले हाई प्रडक्ट खान पर्यो, मेगा प्रडक्ट। जस्तै साइड इफेक्ट नगर्नको लागि त तपाईँले लिन्जी ब्ल्याक कफीहरूबाट सानो प्रडक्टबाट सुरुवात गर्न सक्नुहुन्छ, तर चाहिँ आरजी जेल, स्पिरुलिना, मोरेन्जी जुस र कडिसेप, यो चारवटा प्रडक्टलाई चाहिँ मेगा डोज, जस्तै 10वटा आरजी जेल, 10वटा स्पिरुलिना, मैले कहाँ सक्छु, यत्रो पैसा महँगो नभन्नु न, त्यसले त तपाईँलाई त ठुलो दुर्घटनामा सुगर सानो बिमारी हो र जहाँ साइन्स लागिरहेछ उपचार भएको छैन भने त त्यो सन्चो हुने चिज त होइन नि त, त्यो सानो चिज त होइन नि त, जसलाई लागिसकेको छ। हेर्नुहोस् है, अब म किन नलागेको मान्छेले किन खाने त्यहाँ पनि आउँछु, मेरो समय अलिकति बढी हुनेवाला छ, 2-4 मिनट। अब तपाईँले मैले के बुझ्न पर्यो भने तपाईँले डक्टरले दिएको औषधि बिहान बेलुका दिउँसो जति समय खाने भन्नुभएको छ त्यो तपाईँले खाने हो। हेर्नुहोस् फेरि आज खानुहोस्, भोलि खानुहोस्, 1 वर्ष खानुहोस्, 2 वर्ष खानुहोस्, 3 वर्ष खानुहोस्, जब त्यो ट्याब्लेटले काम गर्न छोड्छ अनि फेरि एउटा कुरा के अध्ययन गर्नु होला भने मान्छेले इन्सुलिनको इन्जेक्सन लगाएको पनि नबिर्सिनु होला। बिहान भुँडीमा एउटा इन्जेक्सन लगायो, बेलुका फेरि अर्को लगायो, फेरि दिउँसो खाजा खाइसकेपछि एउटा लगायो, थाहा छ तपाईँलाई, यो कुरा बुझ्नु होला। डायबिटिजको पेसेन्टले सुई लगाएको पनि देख्नु होला तपाईँहरूले। जब औषधिले दबाईले काम गर्न छोड्छ, हाई सुगर हुन्छ अनि फेरि इन्सुलिनको इन्जेक्सन ल्याउन थाल्छन्। हेर्नुहोस् है, कालान्तरमा गएर जब त्यो पुरानो हुँदै जान्छ, जब औषधिले कभर गर्न सक्दैन। अब हामीले के बुझ्ने हो भने डिएक्सन कम्पनीको गानोधर्माले चाहिँ पहिलो कुरा साइड इफेक्ट हुन दिन्न, अर्को कुरा डायबिटिजको पेसेन्टले आलु नखानुहोस्, मिठा फलफ्रुट नखानुहोस्, धेरै कुरा उसको लाइफबाट खोसिसकेको हुन्छ। डायबिटिज भइसक्यो भने उसलाई त धेरै चिज खान रोक लगाइन्छ। हो त्यस्तो अवस्थामा चाहिँ डिएक्सन कम्पनीको यो जडीबुटीको राजा रातो च्याउ स्पिरुलिनामा चाहिँ के छ भने रातो च्याउमा 400 भन्दा बढी पोषण तत्त्व पाइने भएको हुनाले यसले चाहिँ शरीरमा चाहिने खानाबाट नपुगेका ती मल्टी खुराकहरू, मल्टिभिटामिनहरू चाहिँ पुरा गरिदिन्छ। एउटा डायबिटिजको पेसेन्टलाई रियल खुराक चाहिएको भने, रियल खाना चाहिएको भने त्यो डिएक्सनको सप्लाईमा पुरा हुन्छ। र त्यो भएर खानालाई राम्रो पनि गर्ने भयो। यताबाट चाहिँ के गर्छ यसले, तपाईँको न त तपाईँले खाएको खानालाई ग्लुकोजलाई यसले सुगरलाई कन्ट्रोल गर्नेवाला छ, न त्यसले सुगरको औषधि हो यो। यसले गर्ने भनेको के हो भने आज धेरैजना यो कति लगभग लगभग यहाँनिर 65 जना छौँ, एकजना मात्र डायबिटिजको पेसेन्ट भनेर मैले घोषणा गरेँ, माफ गर्नुहोला उद्धव सर, बाँकी 64 जनालाई डायबिटिज छैन। 64 जनाको प्याङ्क्रियासले काम गरेछ, तर तपाईँको प्याङ्क्रियासले काम गरेछैन। अब डिएक्सन कम्पनीको गानोधर्मले गर्ने के हो भने यसले तपाईँलाई इन्सुलिन उत्पादन गरेर दिने होइन, इन्सुलिन बनाउने भनेको तपाईँको प्याङ्क्रियासले हो। तपाईँको प्याङ्क्रियासले इन्सुलिन नबनाएको कारणले गर्दा डक्टरले चाहिँ तपाईँलाई चाहिँ मेडिसिन केही इन्सुलिन हो कि तपाईँले पाउने भनेकै, बुझ्नुभयो? त्यो चाहिँ त्यो ओरिजिनल होइन, ओरिजिनल जस्तो काम गर्दैन। जस्तै के बुझ्नुहोस् भने कसैको खुट्टा भाँच्यो भने बैशाखी र खुट्टो सेम कम्पेयर गर्न मिल्छ र? हो, लाइफ टाइम चाहिँ त्यो बैशाखी कहिलेसम्म टेक्ने त, खुट्टा नभएपछि जीवनभर टेक्ने हो, यस्तै हो यो। अब हाम्रो गानोधर्माले चाहिँ के गर्छ भने तपाईँको प्याङ्क्रियासलाई चाहिँ त्यो बन्द भएर बसेको बिग्रिएको प्याङ्क्रियासलाई चाहिँ त्यसलाई सुचारू गर्ने, त्यसलाई नयाँ र ताजा र त्यसलाई निर्माण गर्ने काम गर्छ। यसले इन्सुलिनको काम गर्ने होइन। हेर्नुहोस् है, अब त्यो कहिले गर्छ त, कहिलेसम्म भन्दा अब कहिलेसम्म खाने भन्ने क्वेसन हुनसक्छ यहाँ धेरैजनाको जसलाई डायबिटिज भएको छ। त्यो कस्तो हो भने जस्तै तपाईँले 1 महिना, 2 महिना, 3 महिना तपाईँको डायबिटिज कहिलेदेखि भन्ने कुरा हुन्छ। भर्खर लाग्दै गरेको पनि 2-4 महिनामा पनि राम्रो हुनसक्छ। अब अलिक पुरानो हो भने 6-7 महिना, 8-10 महिना अथवा सालभर पनि लाग्न सक्छ। त्यो चाहिँ त्यो तपाईँको बिमारीमा डिपेन्ड गर्छ। डायबिटिज भनेर एउटै मात्रै हुन्छ र एउटै डायबिटिज भनेर हुँदैन। पथेरिया कसैको 3 mm को पथेरिया छ, कसैको 19 mm को छ। अब भन्नुहोस् कुन ठुलो त? पथेरिया त पथेरी हो नि, अभियसली 19 mm को ठुलो। अब 3 mm को छ भने सानो लिन्जी बेला कफी प्रयोग गर्दा 1-2 दिनमा पनि निस्किन सक्छ, तर 19 mm को छ भने यो 1-2 दिनमा निस्किन्छ। त्यसको लागि चाहिँ त्यही प्रक्रिया, त्यही मेगा डोजमा प्रोडक्ट खानुपर्छ। सेम हो। यस्तै तपाईँले के बुझ्न पर्यो भने जब तपाईँलाई डायबिटिज लागेको छ भने 2-3 महिना तपाईँले प्रोडक्ट मजाले प्रयोग गर्नुहुन्छ। पहिलो कुरा चाहिँ डक्टरले भनेको खानपान कन्ट्रोल गर्नु पर्यो। दोस्रो नम्बरमा चाहिँ डिएक्सनको लिडरले तपाईँलाई लिड गरेर दिएको प्रोडक्टलाई चाहिँ मेगा डोज एकदमै मजबुत तरिकाले प्रोडक्ट खानुहुन्छ। 2-3 महिना जब तपाईँले प्रोडक्ट खानुहुन्छ गएर फेरि तपाईँलाई त डायबिटिजको औषधि त चेकअप गरेर दिने हो नि त डक्टरले। जब 1 महिना 2 महिना रेगुलर तपाईँले खाएर अनि फेरि जानुहुन्छ, जब तपाईँको बन्द भएर बसेको पेन्क्रियाजले जब केही हद तपाईँको इन्सुलिन उसले जेनेरेट गर्न थाल्यो, इन्सुलिन जन्माउन थाल्यो, अब जब इन्सुलिन जन्माउन थाल्यो भने तपाईँको शरीरले बनाएको प्राकृतिक इन्सुलिनले चाहिँ त्यो तपाईँले खाएको ग्लुकोजलाई नियन्त्रण गर्न थाल्छ। अनि त्यति बेला जब के हुन्छ भने डक्टरले राम्रो हुन थाल्यो भने के हुन्छ भने फेरि औषधिको डोज घटाएर दिने हो, घट्टै घटाएर दिने होइन। फेरि तपाईँलाई जस्तै अब तपाईँले 4वटा दुईवटा गोली खानेमा अब एउटा खानुहोस् अथवा केही थोरै कम एमजीको खानुहोस् भनेर चाहिँ त्यसरी 1 महिना 2 महिना 3 महिना 4 महिना, जब 5 महिना खानुहुन्छ, 6 महिना खानुहुन्छ, 7 महिना खानुहुन्छ, जहिलेसम्म तपाईँको 100% जब जस्तै यहाँ अहिले कपिल केरी सरकोले काम गरिरहेछ, जस्तै हाम्रो यहाँनिर हरि राणा सरकोले, जस्तै यहाँ जो जो भिडियोमा देख्नु भएको छ यामबहादुर सेन्जाली सरकोले होइन, हाम्रो ठाकुर प्रसाद सरको, बिजु सरकोले जसरी पेन्क्रियाजले काम गर्छ, जुन दिन तपाईँले यो पृथ्वीमा जन्मेर आउँदै गर्दा जस्तो तपाईँको पेन्क्रियाज थियो, जब गानोधर्माले त्यस्तै पुरानो पेन्क्रियाज बनाएर छोडिदिन्छ, त्यो दिन तपाईँको जो जब 100% इन्सुलिन उत्पादन गर्न थाल्यो पेन्क्रियाजले, फेरि तपाईँको त्यो बेला चाहिँ तपाईँको डायबिटिजको औषधि तपाईँको लाइफबाट चाहिँ हटेर जान्छ। अनि त्यति बेला चाहिँ तपाईँको 2-2.5 केजीको केक काटेर चाहिँ हामीले आफ्नो बर्थडे मनाउन पर्ने दिन आउनेछ। त्यो दिनको प्रतीक्षा गर्नुलाई एउटा। अर्को कुरा फेरि जोडिने जोडिने लेप जाने, जोडिने लेप जाने मान्छेलाई के लाग्न सक्छ भने अघि हाम्रो स्टार डायमन्ड बुद्धिराम सरले एउटा मेसेज भनिदिनु भयो। अब के हुन्छ भने उहाँले जसले सुरुदेखि सुन्यो बुझ्यो, अब फेरि के हुन्छ भने अघि र पछि बुझ्नेलाई चाहिँ त्यो लाग्न सक्छ। म डिएक्सनमा आइसकेपछि मलाई सुगर लाग्यो, मलाई प्रेसर भयो भन्दै गर्दा फेरि यहाँ फेरि त्यो दिमागमा त्यो अप्ठ्यारो कुरो चाहिँ फ्याट्टै छिर्छ फेरि, हेर्नु है त्यो 1 घन्टा के बोलियो त्यो छिर्दैन। डिएक्सनमा आइसकेपछि सुगर लाग्यो भन्ने कुरा चाहिँ फ्याट्टै दिमागमा छिर्न सक्छ। अब तपाईँले के बुझ्नुहोस् भने डिएक्सनमा 1 महिना 2 महिना 3 महिना प्रोडक्ट खाइसके पछाडि पनि कसैलाई चाहिँ सुगर बढेको हुनसक्छ, प्रेसर बढेको हुनसक्छ। कसरी भन्दा अब तपाईँले के बुझ्नुहोस् भने जस्तै अब तपाईँको शरीरमा अलरेडी सुगर छ, अलरेडी प्रेसर छ, डिएक्सनको प्रोडक्ट 1 महिना 2 महिना 3 महिना रेगुलर खानुहुन्छ, त्यो प्रेसर चाहिँ बढेर एक दिन 400 पुग्नेवाला छ, त्यो बढेर 500 पुग्नेवाला छ, हुनसक्छ 2 महिना पछाडि अथवा 4 महिना पछाडि जहाँ न कहीँ न कहीँ गएर हामीलाई ढाल्नेवाला थियो। हेर्नुहोस् है, कहीँ न कहीँ गएर त्यसले चाहिँ कालान्तरमा गएर चाहिँ हाम्रो लाइफमा दुर्घटना हुनेवाला थियो। तर यहाँ के भइदियो भने यो भगवान्ले दिएको वरदान, हाम्रो स्पोन्सरले दिएको उपहार, जसले हामीले नपत्तै नपत्तै सेवन गरेको चिजले गएर चाहिँ त्यसले 1 महिना 2 महिना 3 महिनामा काम गर्छ भन्ने छैन, तर त्यसले गएर तुरुन्तै काम नगरेर केही महिना 2 महिना प्रोडक्ट प्रयोग गरिसकेपछि जब तपाईँको डायबिटिजमा गएर काम गर्न थाल्यो, त्यो त्यही प्याङ्क्रियाजमा गएर काम गर्न थाल्यो, उसले के गर्छ त, जस्तै कसैले अब प्रेसरको लागि खानुहुन्छ भने प्रेसर लेभल अलिकति बढे जस्तो काम गर्ने बेलामा चाहिँ बढे जस्तो हुने हो तपाईँलाई। हेर्नुहोस्, पहिला थिएन तर खाइसकेपछि फेरि सुगर देखियो भने के हो त भने त्यहाँ गएर काम गर्ने बेलामा चाहिँ उसले के गर्यो, अहिलेदेखि नै तपाईँलाई जनचेतना दियो कि तपाईँको लाइफमा तपाईँको शरीरमा सुगर आउनेवाला थियो भनेर चाहिँ 2 महिना पछाडि हुने बिमारीले चाहिँ अहिले जस्तै कन्स्टिपेसनको समस्या भएको मान्छेलाई लुज मसिन बनाइदिन्छ, कसैको 1-2 दिन टोइलेट हुने हुँदैन, किनभने उसलाई के थाहा थियो उसलाई उसको शरीरमा के हुनेवाला थियो भने कब्जियत ग्यास्ट्रिक बिग्रेर पाइल्स हुन्थ्यो, पाइल्स बिग्रिसकेपछि मासु निस्किन्थ्यो, मासु निस्केपछि अपरेसन गर्न पर्थ्यो, अपरेसन गर्न नसके पछाडि एकचोटि दुईचोटि अपरेसन गर्दै जाँदा फेरि कालान्तरमा गएर क्यान्सर लाग्नेवाला थियो, क्यान्सर लागेपछि 75% मान्छे क्यान्सरले जान्छ, 75% मानसिक तनावले क्यान्सर लागिसक्यो म त अब मर्ने भएँ भनेर 50% मान्छे चाहिँ टेन्सनले मर्छ। अब तपाईँले के बुझ्नुहोस् भने हाम्रो प्रडक्टले चाहिँ सुरुमै गएर चाहिँ तपाईँको कन्स्टिपेसनलाई चाहिँ राम्रोसँग डिटक्सिफिकेसन गर्ने काम गर्छ, कब्जियतले नै गएर के अरे कन्स्टिपेसनलाई नै गएर कब्जियतले नै गएर राम्रो काम गरिदिने गर्छ। हो, त्यसरी बुझ्ने हो हामीले। रिएक्सनको प्रडक्ट खाएर बिमारी भएको होइन, 2 महिना 4 महिना 5 महिनापछि तपाईँलाई हस्पिटल पुर्याउनेवाला थियो बिमारीले, अहिले नै रिएक्सनको प्रडक्टले चाहिँ खोज तलास गरेर तपाईँको शरीरमा बिमारी छ भनेर तपाईँको सबकन्सियस माइन्डलाई तपाईँलाई त्यो जनचेतना दिएको, त्यो सन्देश दिएको, कसैलाई पेट पोल्ने, कसैलाई टाउको दुख्ने, कसैलाई भमिट हुने, कसैलाई रिङ्गटा लाग्ने, कसैलाई कमजोर, जसलाई कोलेस्ट्रोल छ जसको शरीरमा कोलेस्ट्रोल छ ऊ मान्छेलाई 100% तपाईँको एकदमै एकदमै कमजोरी, एकदमै विकनेस बनाइदिन्छ। यस्तो बनाउँछ कि त्यो मान्छे हेर्दा हट्टाकट्टा छ, राम्रै मान्छे डिएक्सनको प्रडक्ट खाएर यहाँ ढल्ने अवस्थामा आउँछ। कारण के त भने उसको लाइफमा, उसको शरीरमा कोलेस्ट्रोलले समातिसकेको थियो। डिएक्सन कम्पनीको प्रडक्टमा हाई अक्सिजन, हाई फाइबर भन्छौँ नि त हामीले, फाइबर कसरी, अक्सिजन कसरी हुन्छ बन्द कफीमा भन्दै गर्दाखेरि हाम्रो प्रडक्टले चाहिँ ब्लड सर्कुलेसन गर्ने प्रडक्ट भएको हुनाले हरेक व्यक्तिको शरीरमा चाहिँ अक्सिजन खिच्ने मेसिन छ। श्वास प्रश्वास भन्छौँ हामी, अक्सिजन खिच्ने मेसिन भगवान्ले अलरेडी राखिदिनु भएको छ। जसलाई कोलेस्ट्रोल छ, जसको प्रेसर छ, ब्लड राम्रो छैन भने 100% तपाईँको के भइरहेछ भने त्यो हाम्रो प्रडक्ट खाइसकेपछि त्यो अक्सिजन क्यारिङ क्यापेसिटीलाई चाहिँ डेभलप गरिदिन्छ। जब क्यारिङ क्यापेसिटी डेभलप हुन्छ, शरीरमा ब्लड सर्कुलेसन तीव्र हुन्छ, रगत शुद्धिकरण राम्रो हुन जान्छ। अनि त्यति बेला चाहिँ छिनछिनमा पिसाब लाग्ने, मान्छेलाई कमजोरी हुने, आँखा रातो हुने, भोक लागेको जस्तो, भोक नलागेको जस्तो, निद्रा नलागेको जस्तो, यी यावा थुप्रै सिम्टमहरू देखाउन थाल्छन्। त सर, मिस, म्याडम, मैले चाहिँ क्वेसन थियो हाम्रो उद्धव सरको, तर यहाँ धेरै कुराहरू टच गरेर मैले हजुरहरूलाई डिस्टर्ब गरेँ। मलाई चाहिँ यो क्वेसन आउँदाखेरि चाहिँ एकदमै कति बेला कति बेला चाहिँ त्यसको एन्सर चाहिँ खोजिहालौँ खोजिहालौँ जस्तो लाग्छ, किनभने यो जानेको ठाउँ, सेयर गर्ने ठाउँ हो, बुझेको कुरा सेयर गर्ने ठाउँ। हाम्रो एउटा सन्देशले कसैको जीवन बच्न सक्छ। मैले उद्धव सरलाई के अनुरोध गरेँ भने तपाईँले चाहिँ माइन्डले खानुहोस्, तपाईँको दिमागले प्रडक्ट खानुहोस्। यो कुरा मैले भनेको कुरा यदि तपाईँले फेरि पनि बुझ्नु भएन भने म फेरि रिपिट गर्छु, मसँग जोडिनुहोस्। र तपाईँको लाइफबाट डायबिटिज खतम गर्ने हो भने कति चम्मच मसरुम पाउडर होइन, पहिला चाहिँ तपाईँले डायबिटिज के हो भन्ने कुरा बुझ्नुहोस्। र डायबिटिज लागिसकेपछि मेरो जीवनमा के के हुनेवाला छ, किडनी जाँदैमा तपाईँ मात्र जाने हो र किडनी त तपाईँको मात्र जाने हो, तर घरमा परिवारको तपाईँ हामी नहुँदा श्रीमती असन्तुष्टि होइन, हामी बिरामी हुँदा फेरि परिवार सिङ्गो परिवार मर्छ। त्यो भएर चाहिँ हामी यो संसारमा नहुँदै गर्दाखेरि हाम्रो घरको धेरै खुसीहरू खसिनेवाला छ। त्यो भएर हामी मात्रै मर्ने होइन, डायबिटिज लाग्दैमा मर्ने भन्ने होइन, औषधि छैन, औषधि खाँदै जाँदाखेरि त्यसले धेरै ठुलो समस्या बनाउँछ भन्ने हामीले त्यो मेडिकल इन्डस्ट्रीबाट खोज मात्रै गरेको। तर ज्ञानोथेरापीबाट जानुहुन्छ भने 100% तपाईँ चाहिँ एक दिन तपाईँले आफ्नो बर्थडेमा चाहिँ 2.5 केजीको केक काटेर खाने चाहिँ उम्मेद राखेर चाहिँ डिएक्सनको प्रडक्ट खानुहोस्। कन्जुसी नगर्नु होला, लिन्जी बेला कफी लिएर डायबिटिज कन्ट्रोल गर्छु नभन्नु होला, दबाएर प्रडक्ट खानुहोस्। एउटा क्याप्सुल खानुमा 10वटा क्याप्सुल खानुहोस्, कति महिना खाने नभन्नुहोस्, जति धेरै प्रडक्ट दबाएर खानुहुन्छ त्यति धेरै शरीरबाट तपाईँको बिमारी सन्चो। यहाँ कसैलाई सोध्नु पर्दैन कतिवटा क्याप्सुल खाने भनेर। हेर्नुहोस्, प्याङ्क्रियासको मूल्य यसो गर्नुहोस् त एकचोटि कतिमा आउँछ। यसो भन्दै गर्दाखेरि यहाँहरू सबैलाई चाहिँ मैले जान्ने भएर म ठुलो पल्टेर तपाईँलाई तिज गर्न खोजेको होइन, होइन। शरीरमा कुनै पनि त्यस्तो अर्गन सब्जी मार्केटमा किनेर पाइँदैन। जस्ट अहिले नचाहे नपत्याएको मान्छेले चाहिँ हामीलाई एउटा उपहार स्वरूप गानोधर्म दिनुभएको छ। सबैजनाले जस्तो सुकै बिमारीले पनि निको बनाउँछ। माइन्डले खानुहोस्, बुझेर खानुहोस्, स्पोन्सरको कुरालाई चाहिँ फलो गरेर खानुहोस्। Wish you all the best, thank you very much, happy Holi सबैजनालाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। स्पेसल सरी अलिक बढी समय लिएँ है त। Thank you very much.